भूकम्प उत्थानशीलतामा सबैको तयारी आवश्यक रहने सरोकारवालाहरूले जोड दिनुभएको छ। कपिलवस्तु नगरपालिकाको आयोजनामा दिवसको अवसरमा सो कुरामा जोड दिएको हो। सबै तहको सरकार, सबै नागरिकको तयारी, भूकम्प उत्थानशील नेपाल अबको जिम्मेवारी भन्ने नाराका साथ 28औं राष्ट्रिय भूकम्प दिवस कपिलवस्तु नगरपालिकाको सभाहलमा मनाइएको छ। सो अवसरमा बोल्दै जिल्ला समन्वय समितिका उपप्रमुख रमेश कुर्मीले भूकम्प जस्ता विपद कुनै एक प्रयासले मात्र सामना गर्न नसकिने बताउँदै सबै तहका सरकार, सङ्घ संस्था र नागरिकबीच सहकार्य आवश्यक रहेको बताउनुभयो। उहाँले विपद जोखिम न्यूनीकरणका लागि स्थानीय तहमा पूर्व तयारी योजना, सुरक्षित वासस्थान र नियमित अभ्यास कार्यक्रमलाई प्रभावकारी रूपमा लागू गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा प्रमुख जिल्लाधिकारी गौतमले विपद पूर्व तयारी, सुरक्षित संरचना र समुदाय स्तरको सचेतनालाई प्रभावकारी उपायका रूपमा अघि बढाउनु पर्ने बताउनुभयो। उहाँले विपद व्यवस्थापनमा स्थानीय तह, सुरक्षा निकाय र नागरिकबीच समन्वय आवश्यक रहेकोमा जोड दिनुभयो। कपिलवस्तु नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विनय कुमार श्रीवास्तवले नगरपालिकाले विपद जोखिम न्यूनीकरणका कार्यक्रमलाई प्राथमिकतामा राख्दै सचेतना र अभ्यास कार्यक्रम सञ्चालन गर्दै आएको जानकारी दिनुभयो। कार्यक्रममा गैरसरकारी संस्था महासंघका अध्यक्ष जयप्रकाश पाण्डेले खोज, उद्धार र प्राथमिक उपचार सम्बन्धी अभ्यास नियमित गर्नुपर्ने बताउनुभयो। कृष्ण पाण्डेको सञ्चालनमा भएको कार्यक्रममा विभिन्न निकायका प्रतिनिधि, सुरक्षाकर्मी र नागरिक लगायतको सहभागिता रहेको थियो।